माक् भनेको कालो, कुनै सन्दर्भमा अँध्यारो हुन्छ। यो माक् भन्ने विशेषणको विविध रूपहरू बडो चाख लाग्दछन्, जसले कालो अथवा अँध्यारो अथवा अलिअलि अँध्यारो, अझ लिङ्गगत रूपमा पुरुषलाई बुझाउने, स्त्रीलाई बुझाउने, कुनै परिवेशलाई बुझाउने, यस विषयमा म यहाँहरूसँग चर्चा गर्नेछु। माक् को अर्थ अँध्यारो अथवा कालो हुन्छ। जस्तो माक् लहरा, कालो जस्तो थियो, जस्तो लहरा, यसले चाहिँ जस्तो त्यसको प्रतिनिधि रङको यसले बोध गराउँछ। माक् लहरा, माक् लहरा कालो जस्तो थियो, माक् ल कालो जस्तो छ, माक् ल कालो जस्तो छ। यो मैले पृष्ठभागमा देखाइएको माक्, यो लिम्बू भाषामा माक् भनेको अँध्यारो अथवा कालो हो। यसले डार्क अथवा ब्ल्याक कलरलाई रिप्रेजेन्ट गर्छ। यसको अर्थ र सिक छ। विशेषणका अनेक रूपहरू म यहाँहरू समक्ष प्रस्तुत गर्छु। जस्तो माक्केल अबा, कालो जस्तो रङ छ भने माक्केल अबा, यो चाहिँ चिज वस्तुहरूलाई बोध गर्छ। पुरुषलाई हो भने चाहिँ माक्ल अबा भनेपछि चाहिँ कालो रङको, कालो देखिने, अझ अलिक तिखर शब्द प्रयोग गर्यो भने काले, यो पुलिङ्ग हो, पुरुषलाई बुझाउने, छोरा मानिसलाई बुझाउने, छोरा जाति भनौँ न, पुलिङ्ग पुरुषवाची भनौँ। अब माकेल अबा, अब माक्ल अमा भन्यो भने चाहिँ फेरि यो चाहिँ स्त्री रूप मात्रै हुन्छ, भनेको स्त्रीलाई बुझाउने, कालो बुझाउने मात्रै हुन्छ। जस्तो काली, माक्ल अमा काली, काली भनेको कालो रङ्गको वर्णको भनेको। त्यसै गरेर अब माखक्या, माखक्या, माखक्या भनेको यो चाहिँ माकेल अबा अथवा माकेल अमाकै अर्थ यसले दिन्छ। कालो जस्तो रङ भएको, कालो कालो रङ भएको, यहाँ जस्तो भन्ने यहाँ हुँदैन। फेरि यहाँ चाहिँ माखक्या भनेको कालो कालो रङ्ग भएको, यसलाई काले पनि भन्न सकिन्छ, कालो पनि भन्न सकिन्छ, तर कालो कालो रङ्ग भएको। अब यसले दुइटै एउटा अवस्था, जस्तो अँध्यारो कालो दुइटैको रूप दिन्छ। अर्को छ माक य यबा, यो चाहिँ कालो कालो जस्तो देखिने, यो विशेषण नै हो, म सबै विशेषणकै कुरा गरिरहेको छु। माक य यबा, कालो कालो जस्तो देखिने अथवा कालो कालो जस्तो रङ्ग भएको। अर्को छ माक य यमा, यो चाहिँ स्त्रीको रङ्गको कुरा हो, कालो कालो रङ्ग भएकी स्त्री भन्दा चाहिँ माक य यमा, कालो कालो जस्तो रङ्ग देखिने स्त्री भनौँ, महिला होइन। त्यसै गरेर माकलम्बे, माकलम्बे, यो माकलम्बेको अर्थ माकेल अबा, माक्र अबा, माक्ल अमा, माक्र अमासँग ठक्कै मिल्छ। तर यसले माकलम्बे, माकलम्बे कालो वर्ण रङ्ग भएको, रङ्ग भएको, धेरै चाहिँ रङ्गको यहाँ कुरा म गरिरहेको छु, रङ्ग भएको। अब यसलाई तिखर शब्द प्रयोग गर्यो भने काले पनि हुन्छ। अब प्रयोग गर्न मन पर्यो हजुरहरूले गर्नुहोला, नगरे नगर्नुहोला। अब अर्को छ माक्ला आबा, यो धेरै चाहिँ पुरुष बोधक र निर्जीव वस्तुहरूमा रङ्ग गर्दाखेरि प्रयोग, कालो, कालो रङ्गको, कालो रङ्ग भएको इत्यादि। अब माक्ल माक्ला आमा भन्यो भने चाहिँ फेरि यो चाहिँ स्त्रीबोधक नै हो, स्त्रीबोधक हो, कालो रङ्ग भएकी, काली इत्यादि। माक्ला भनेको कालो, माक्ला कालो, यो चाहिँ सफेद रङलाई, सफेद कालो रङलाई भन्दाखेरि माक्ला भनिन्छ। त्यसै गरेर अर्को यो माखेकपा, कालो रङको, कालो वर्णको, कालो रङ्ग भएको, यो चाहिँ निर्जीव वस्तुहरूको रङ्ग, कालो रङ्ग बताउन नभए पुरुषवाची कालो रङ्ग बताउन यो प्रयोग गरिन्छ। माखेकपा, कालो रङ्ग भएको पुरुष अथवा कालो रङ्ग भएको कुनै वस्तु। अब स्त्री जाति बोधक चाहिँ फेरि माखेकमा, यो चाहिँ स्त्री बोधक नै हो, स्त्री, कालो स्त्रीलाई बुझाउने, कालो रङ्ग वर्ण भएको स्त्रीलाई बुझाउने माखेकमा, माखेकमा। अर्को माक्लाबा, माक्लाबा भनेको चाहिँ पुरुष भए, कालो रङ्ग भएको, कालो वर्ण भएको पुरुष, होइन भने कुनै निर्जीव वस्तुहरू वा सजीव नै भए पनि यहाँ माथि जति पनि हामीले रङ कुरा गऱ्यौँ, पुरुष र स्त्री भेदक रङ्ग कालो रङ्ग भएको बाहेक सबै निर्जीव वा सजीव अन्य वस्तुहरू भन्ने पनि बुझ्नुपर्छ। यहाँ कुनै निर्जीव वस्तु मात्रै नभएर यो के अरे यो निर्जीवहरू सजीवहरू पनि पर्छन्। म यही कुरा यहाँ गरिरहेको छु। अर्को माक्लाबा, माक्लाबा भनेको कालो वर्ण भएको, कालो रङ्ग भएको, यो चाहिँ पुरुष बोधक नत्र भने कुनै पनि वस्तु सजीव वा निर्जीव। यहाँ माथि सबै विशेषणको त्यही नै हो, पुरुष र स्त्री छुट्याउनु पर्ने बाहेक सबै रङ नै कालो रङ्ग भएको, कालो यस्तै। र अवस्था पनि हुन्छ, जस्तो साँझ साँझको समय छ होइन, माक्लो अरा मैले अघि भने नि, माक्लो अमा क्रिया चाहिँ कालो हुनु, अँध्यारो हुनु, यसरी। अब त्यसको छुट्टै हामी छलफल गर्छौँ, यहाँ चाहिँ विशेषणको मात्रै कुरा। माक्लाबा कालै, कालो, कालो रङ भएको पुरुष अथवा वस्तु अथवा अवस्था। अर्को यो माखुमधुम, यो माखुमधुम भन्यो भने चाहिँ कस्तो भन्दा माक माक केलो अबा, माक्लो अबा भनेको शुद्ध कालो, फट्टी कालो भयो, माक माक केलो अबा भनेको अलिअलि कालो भएको हो। यो चाहिँ यसले अर्थ दिन्छ माखुमधुम, अलिअलि अँध्यारो, अलिअलि कालो भनेको नि। हामीले यो माक कालो भन्ने यो विशेषण, यो शब्दबाट अन्य धेरै विशेषणहरू हामीले लिम्बू भाषाका शब्दहरू भनेको विशेषणहरू हामीले प्रयोग गर्यौँ। यो चित्रमा जुन सेतो रङ्गमा छ, तर त्यसको आसपासमा जुनको जुन उज्यालो जति जुनको नजिकै कालोको मात्रा कम छ, जुनभन्दा अलिक टाढा भएको कालोको मात्रा बढेको छ, जुनबाट जति टाढाका यहाँ दृश्यहरू छन् अझै कालोको मात्रा बढेर बिल्कुल जुनभन्दा बिल्कुल टाढाको रङ्ग चाहिँ सफेद कालोसम्म भएको छ। त्यसरी यो जुन र यसमा देखिएको रङहरूको जुन कम्बिनेसन छ त्यो भयङ्कर सुन्दर छ।